अघिल्लो हप्ता हामीले भनेझैँ मार्केटमा एउटा उछाल आएको छ, के तपाईँ छुट्नु भएर समयमा सही भिडियोको लागि बेस्ट विशेष फाइनेन्समा जोडिनुहोस्। हामीले अघिल्लो हप्ता भनेका भिडियोहरू पनि एकपटक यहाँ हेर्न सक्नुहुन्छ र एउटा यो भिडियो पनि बुलको बारेमा एउटा बुझ्न सक्नुहुन्छ। नमस्कार, बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत छ। अघिल्लो हप्ता हामीले भनेका थियौँ मार्केटमा एउटा राम्रो उछाल आउनेछ, त्यही अनुसार मार्केटमा एउटा 73 अंकको वृद्धि भएको छ भने अघिल्लो हप्ता हामीले विकली एनालाइसिसमा फाइनेन्स, डेभलपमेन्ट र हाइड्रो पावरमा एउटा र्याली आउन सक्छ र होटल र म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ आफ्नै गतिमा अगाडि बढ्न सक्छ भनेर भनेका थियौँ भने यस हप्तामा चाहिँ उछाल आउन सक्ने नयाँ सेक्टरको बारेमा कुरा गर्नेछौँ। आजको यस भिडियो मार्फत हामी तपाईहरूलाई नेप्से तथा सबै सेक्टरहरूको विकली, मन्थली र डेली भिडियोहरूको बारेमा एनालाइसिस गर्नेछौँ भने अघिल्लो हप्ता हामीले पिक गरेको स्टकको बारेमा छलफल र यस हप्ताका लागि चाहिँ एउटा स्टक पिक गर्नेछौँ। अघिल्लो हप्ता हामीले अलि एग्रेसिभ स्टक पिक गरेका थियौँ भने र यस हप्ता भने हामी एग्रेसिभ स्टक नभएर एउटा फन्डामेन्टल्ली तथा टेक्निकल्ली स्ट्रङ देखिएको एउटा कम्पनी सेलेक्ट गर्नेछौँ। अब भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरूमा एउटा डिस्क्लेमर राख्न चाहन्छु। ल आउनुहोस्, आजको भिडियो सुरुवात गरौँ। अघिल्लो हप्ताको एउटा साइडवेज मुभमेन्टपछि एउटा राम्रो बुलिस सेटअप भएको छ भने मार्केटमा केही करेक्सन 2726 को आसपासमा मार्केट पुगेर केही करेक्सन भएर 2690 को रेन्जसम्म आएको छ, जुनलाई एउटा हामी हेल्दी करेक्सनको रूपमा लिन सक्छौँ। यदि मार्केट कन्टिन्यू नै माथि गएको भए हामीलाई अलिक बढी रिस्क हुन्थ्यो भने एउटा मार्केटले चाहिँ सामान लिएर साइडवेज जाँदै एउटा स्ट्रङ बेस बनाएको छ। त्यो भएर हामी यसै अनुरूप हामी अबको हप्ता पनि मार्केट माथि नै जान सक्ने भन्ने एउटा आकलन गर्न सक्छौँ र जसको र मार्केट चाहिँ 2800 सम्मको रेन्जमा जान सक्ने देखिन्छ र त्यस पछाडि नेप्सेले कस्तो बिहेभ गर्छ त्यो अनुसार माथिको यात्रा हामीले तय गर्नेछौँ। र डेलीमा एकदमै स्ट्रङ देखिएको छ, विकलीमा पनि एउटा बुलिस क्रस ओभर आइसकेको हुनाले अबका केही हप्ताहरू मार्केट चाहिँ पोजिटिभ सेन्टिमेन्ट रहन सक्ने देखिन्छ र मन्थलीमा भने सधैँ चाहिँ एउटा राम्रो सपोर्टबाट एउटा माथि अपवर्डतिर जान खोजेको देखिन्छ। अब नेक्स्ट विक हाम्रो मन्थली कम्प्लिट हुन्छ र त्यस पछाडि हामी थप आगामी मन्थहरूको चाहिँ एनालाइसिस गर्न हामीलाई अलिकति मद्दत पुग्नेछ। त्यसै गरेर हामी सेक्टर वाइज एनालाइसिस गर्दा अब यसैको हिसाबले नै हेरौँ। फाइनेन्समा हामीले अघिल्लो हप्ता राम्रो मुभमेन्ट आउनेवाला छ भनेका थियौँ भने अहिले पनि यसमा राम्रो बुलिस सेन्टिमेन्टै छ आजको दिनसम्म। तर अब यही नजिकै एउटा रेसिस्टेन्स भएको कारणले गर्दा यो हप्ता भने हामी यो अब भोलिका दिनहरूमा एग्रेसिभ बाई गर्नुभन्दा वेट एन्ड वाच गरेर यो रेसिस्टेन्स जोनमा कस्तो बिहेभ गर्छ त्यो अनुसारले हामीले डिसिजन लिनुपर्ने हुनसक्छ। यो रेसिस्टेन्स जोनमा केही यसले सङ्घर्ष गर्यो भने पार्सेल प्रफिट बुकिङ वा हामीले झर्न थाल्यो भने त्यो अनुसारले विचार पुर्याउनु पर्ने हुनसक्छ। अन्यथा यो रेन्जमा बसेर अपवर्ड र्याली लाग्दासम्म हामी यसैमा बसिरहन सक्छौँ। तर यसको हामीले चाहिँ मन्थली अनुसार हेर्दाखेरि एउटा हाम्रो चाहिँ यो अलिकति डाउन ट्रेन्डमा भएको कारणले गर्दाखेरि एकैचोटि अप ट्रेन्ड चाहिँ नलाग्ने, डेलीमा अप ट्रेन्ड, विकलीमा अप ट्रेन्ड र मन्थलीमा अप ट्रेन्ड गरेर एउटा चरणबद्ध हिसाबले चाहिँ मार्केट अप ट्रेन्ड लाग्ने गर्ने भएको हुनाले यो एउटा चाहिँ रेसिस्टेन्स जोन एकदमै क्रिटिकल भएको छ र यसपछि आउने करेक्सन कस्तो हुन्छ त्यो हेरेर हामीले फर्दर इन्ट्री गर्ने अथवा फर्दर इन्ट्री गर्न सक्छौँ भने होल्ड पोजिसनवालाले चाहिँ यो लेभल हेरेर आफ्नो पार्सेल प्रफिट बुकिङ गर्ने वा यसमा कस्तो र्याली लिन्छ त्यो अनुसारले होल्ड गर्ने भनेर हामी यसमा डिसाइड गर्न सक्छौँ। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कमा पनि हामीले अघिल्लो हप्ता एउटा राम्रो मुभमेन्ट आउन सक्छ भनेर भनेको सेक्टर हो भने त्यसै अनुरूप एउटा राम्रो उछाल आएको छ। अहिले एउटा रेसिस्टेन्स जोनमा यो रोकिएको छ भने यसलाई पनि अब अस्तिको क्यान्डलले चाहिँ अलि बुलिस सेटअप बनाएर केही ब्रेकआउट गर्न खोजेको हो कि जस्तो देखिन्छ। अब हामीसँग भएको स्टकहरू चाहिँ हामी स्ट्रङ होल्ड पोजिसनमा बस्छौँ र यदि यो रेसिस्टेन्स तोडेमा हामी अर्को रेसिस्टेन्सतिरको हेर्न सक्छौँ। विकलीमा पनि एकदमै स्ट्रङ देखिएको छ, भोल्युम भर्खर वृद्धि भएको छ, धेरै हप्ताको पछाडिको भोल्युममा हाम्रो चाहिँ एउटा राम्रो वृद्धि देखिएको छ। मन्थलीमा भने एकदमै बुलिस क्यान्डल बनाएको छ, भोल्युम पनि त्यति आउन सकेको छैन।
अब बढ्दै गर्दा मार्केटले भोल्युम पनि आफै गेन गर्छ। अब आगामी महिनाहरूमा हामी हेर्नेछौँ। त्यसै गरेर हाम्रो होटल सेक्टरमा, होटल सेक्टर एकदमै बुलिस छ। यसमा सर्टेन स्टकहरू नयाँ आएका आइपिओहरूमा एकदमै राम्रो बढोत्तरीको कारणले गर्दा यस्तो भएको हो र कुनै एक दुईवटा इन्डिभिजुअल स्टक पनि होटलकाहरू एकदमै स्ट्रङ बुलिसमा छन् भने अरू चाहिँ सिम्पल साइडवेज नै गएको देखिन्छ। विकलीमा पनि एकदमै स्ट्रङ देखिन्छ र डेलीमा पनि स्ट्रङ देखिन्छ। जबसम्म एउटा यो र्याली हाम्रो कन्टिन्यू गइरहन्छ हामी यसमा स्ट्रङ होल्ड पोजिसनमा बस्न सक्छौँ। म्यानुफ्याक्चर पनि त्यसै हिसाबले चाहिँ स्ट्रङ बुलिसै मुभमेन्टमा छ। यसमा सर्टेन स्टकहरू छन् जुन चाहिँ एकदमै एग्रेसिभ मुभमेन्टहरू देखाइरहेको छ। ओभरअलमा सेक्टर एकदमै पोजिटिभ देखिन्छ। हाइड्रो पावरमा हामीले अघिल्लो हप्ता भनेका थियौँ, अब यो हप्ता एउटा के राम्रो र्याली देख्न सक्छौँ भनेर यसमा त्यही अनुसार नै एउटा राम्रो र्याली आएको छ भने यसमा अझै एउटा यसले एउटा यो रेसिस्टेन्स लेभल चाहिँ इजिली ब्रेक गरेर रिटेस्ट गरेर फेरि माथि गएको कारणले गर्दा यसको र्याली अझै अपवर्ड मुभमेन्ट हुने देखिन्छ। यो हप्तामा चाहिँ यो हाइड्रो पावर सेक्टर पनि अझै बुलिस नै देखिन्छ र यस पछाडिका टार्गेटहरूमा यसले कस्तो रियाक्सन गर्छ त्यो हेर्नेछौँ। तर हामीले आइतबार सोमबारको फर्स्ट विक फर्स्ट डेजहरूमा नै यसमा राम्रो मुभमेन्ट देख्न सक्छौँ भने डेली, मन्थली र विकलीमा नै यो स्ट्रङ बुलिस छ। इन्भेस्टमेन्ट सेक्टर एकदमै राम्रो सपोर्टमा छ मन्थलीमा, विकलीमा पनि एउटा रेसिस्टेन्स जोन फेस गरिरहेको छ, यहाँ केही पोजिटिभ हुन खोजिरहेको छ र यसले पोजिटिभ हुन्छ पनि होला। र डेलीमा पनि यो एक किसिमको बुलिस हाम्रो बाई सेटअप बनाएर एउटा बुलिस सेटअप बनाइसकेपछि एउटा साइडवेजमा एकछिन बसेको जस्तो देखिन्छ। तर हामी चाहिँ यो हप्ता यहाँ नजिकै रेसिस्टेन्स भएको हुनाले यो हप्ताको एक दुई दिनको क्यान्डल हेरेर त्यस पछाडि इन्ट्री लिने, हामी इन्ट्री लिने बारेमा सोच्नेछौँ। अथवा कुनै हामी चाहिँ अलिकति हाम्रो यो एनालाइसिस चाहिँ बिल्कुलै सर्ट टर्मको लागि भएको हुनाले चाहिँ हामी एउटा राम्रो स्विङ नआउँदासम्म हामी इन्ट्री नगर्ने भएको हुनाले हामीले यो हप्ता पनि यसलाई वेट एन्ड वाचमै राख्नेछौँ र यसको इन्डिभिजुअल स्टकहरूमा चाहिँ अलि सेफ बाई गर्न चाहनेले इन्ट्री गर्न पनि सक्ने देखिन्छ भने माइक्रो फाइनेन्समा एउटा राम्रो र्याली आएको छ, सायद यो हप्ताको एउटा राम्रो उछाल आउनेमा माइक्रो फाइनेन्स पनि पर्न सक्ने देखिन्छ। डेली, मन्थली, विकली तिनटैमा एकदमै राम्रो बाइङ सेटअप बनाएको छ। त्यसैले माइक्रो फाइनेन्स यो हप्ताको राम्रो एउटा सेक्टरको रूपमा हुन सक्ने देखिन्छ। लाइफ इन्सुरेन्समा हामीले भनेका थियौँ पहिलेदेखि नै मन्थली र विकलीमा एकदमै स्ट्रङ छ भने डेलीमा केही साइडवेज देखिएको छ जस्तो भनेका थियौँ भने अब अहिले यसले डेलीमा पनि केही पोजिटिभ सिग्नल देखाइसकेको हुनाले अब आउने हप्ता लाइफ इन्सुरेन्समा पनि एउटा स्ट्रङ मुभमेन्ट, अपवर्ड मुभमेन्ट देख्न सक्छौँ। र यो लाइफ इन्सुरेन्सको इन्डिभिजुअली स्टक हेर्दाखेरि कुनै कुनै स्टकहरू चाहिँ एकदमै एग्रेसिभ राम्रो देखिन्छ भने कुनै कुनै स्टकहरू चाहिँ अलि सुस्त जस्तो देखिन्छ। त्यो भएर चाहिँ स्टक सेलेक्सन चाहिँ राम्रोसँग गर्नुहोला। नन लाइफ इन्सुरेन्समा पनि एउटा राम्रो पोजिटिभ सिग्नल आएको छ। डेलीमा एकदमै राम्रो छ, विकलीमा पनि राम्रो छ भने मन्थलीमा चाहिँ यो चाहिँ अलिकति अलिक तल डाउन ट्रेन्डतिर नै देखिएको हुनाले यसमा हामी चाहिँ अहिले नै हामीले एग्रेसिभ इन्ट्री मार्नुभन्दा पनि एउटा यो रेसिस्टेन्सको लेभलमा यसले कस्तो रियाक्सन गर्छ र कस्तो करेक्सन आउँछ र त्यो करेक्सन पछाडिको सेटअपहरूमा चाहिँ इन्ट्री गर्दा उपयुक्त हुनेदेखि हामी यसमा चाहिँ वेट एन्ड वाचमै हुनेछौँ। अदर सेक्टर पनि एउटा राम्रो मुभमेन्ट बनाएर एउटा यो हाम्रो रेसिस्टेन्स जोनमा अलिक खेलिरहेको देखिन्छ, तर यसको यहाँ अलिक राम्रो बुलिस सेटअप बनाएको हुनाले यो रेसिस्टेन्स यसले तोड्न सक्ने देखिन्छ भने आगामी हप्तामा चाहिँ एउटा अदर सेक्टर पनि एउटा राम्रो सेटअपको रूपमा लिन सक्छौँ, एउटा राम्रो सेक्टरको रूपमा लिन सक्छौँ। ब्याङ्किङमा हामी मन्थलीमा सपोर्ट जोनमा छौँ, विकलीमा पनि एकदमै पोजिटिभ जोनमा छौँ भने डेलीमा पनि एकदमै पोजिटिभ जोनमा तर साइडवेज खेलेको देखिन्छ भने यसमा केही एकुमुलेसन भइरहेको र केही एउटा राम्रो अपट्रेन्डको लागि तयारी भइरहेको देखिन्छ। यसमा चाहिँ हामी अलिकति लङ टर्मलाई अलिकति यसो अलिकति स्लो चाहिँ छ ब्याङ्क, त्यो भएर चाहिँ आफ्नो रिस्क अनुसार र रिस्क रिवार्डको रेसियो हेरेर हामी ब्याङ्कमा पनि स्लो एकुमुलेसनको हिसाबले इन्ट्री गर्न सक्छौँ। र हाम्रो ट्रेडिङ सेक्टर, यसमा हाम्रो बिबिसीले क्यान्डलमा चाहिँ धेरै नै फरक पार्ने भएको हुनाले यसमा ट्रेडिङ सेक्टरको एनालाइसिस भन्दा पनि एसटिसीको एनालाइसिस हेर्दा उपयुक्त हुने देखिन्छ। एसटिसी पनि एउटा एकदमै राम्रो बुलिस मुभमेन्टमा एकदमै स्लो मोसनमा एकदमै स्लो छ तर राम्रो छ, त्यो हिसाबले अपवर्ड ट्रेन्डमै छ भने आत्तिनुपर्ने अवस्था देखिँदैन। विकली र मन्थलीमा पनि स्ट्रङै देखिन्छ, तर यसलाई अलिकति हामीले लङ टर्मको हिसाबले हेर्ने हो भने एसटिसी पनि राम्रै देखिन्छ।
यसरी हामीले समग्र सबै सेक्टरहरूको एनालाइसिस गरेका छौँ। अघिल्लो हप्ता हामीले फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावरमा अलिक बढी फोकस गरेका थियौँ भने यो हप्ता भने hydro power, micro finance, others र लाइफ इन्सुरेन्समा चाहिँ अलिकति हामीले केही बढी पोजिटिभ देख्न सक्छौँ। अब यो चाहिँ हाम्रो समग्र नेप्सेको एनालाइसिस थियो भने हामी अघिल्लो हप्ता हामीले छनौट गरेको एउटा एग्रेसिभ स्टक भनेर छनौट गरेको स्टकलाई हामी हेर्नेछौँ र त्यसको एनालाइसिस गर्नेछौँ। र त्यो थियो हाम्रो सागर डिस्टिलेरी। सागर डिस्टिलेरीलाई हामीले चाहिँ अघिल्लो हप्ता एकदमै बुलिस स्टकको रूपमा, बुलिस तथा अलि रिस्की तथा रिवार्ड पनि राम्रो हुने स्टकको रूपमा लिएका थियौँ र हामीले त्यहाँ भनेका थियौँ यो जोनमा पनि बाई गर्न सकिन्छ, केही गरेर 1950 भन्दा माथि 2000को रेन्जमा पनि एउटा चाहिँ अलिकति यो जोनमा चाहिँ अलिकति कम रिस्क राखेर बाई गर्न सकिन्छ भने एउटा चाहिँ यसले ब्रेकआउट गरेमा 2030-35 भन्दा माथिको रेन्जमा पनि यसलाई हामीले ब्रेकआउट बाईको हिसाबले चाहिँ हामी बाई गर्न सक्छौँ भनेका थियौँ। नभए यसले चाहिँ तल नआएर हाम्रो माथिल्लो रेन्जमा नै एकछिन बसेर मार्केट चाहिँ बुलिस अपट्रेन्डमा लागेको देखिन्छ। र अब हामीले यही जोनमा किनेका छौँ भने पनि एकदमै राम्रो सेटअप बनाएको छ। पहिलो दिन सर्किट लेभलमा कारोबार भएको छ भने दुई दिन चाहिँ केही साइडवेज र थोरै प्रफिट बुकिङ देखिएको छ भने तेस्रो दिन फेरि एउटा बुलिस क्यान्डल बनाएको छ। अब यसरी हेर्दा हामीले यो जोनमा बाई गरेका थियौँ भने हामीले अहिले चाहिँ यो 2150को जोनलाई हामीले स्ट्रङ सपोर्ट मानेर अथवा स्टप लस जोन मानेर हामी यो स्टकमा स्टिल होल्ड पोजिसनमा बस्न सक्छौँ र हामी यसरी यसलाई ट्रेलिङ स्टप लस भन्छौँ। हामीले एक लेभल यो जोनमा किन्नेलाई प्रफिट भइसकेको हुनाले चाहिँ प्रफिट म्याक्सिमाइजेसनको लागि हामीले अहिले नै प्रफिट बुक गर्नुभन्दा पनि यो जोनभन्दा तल नआएमा अझै धेरै माथि अपवर्ड पोटेन्सियल भएको हुनाले यसलाई हामीले ट्रेलिङ स्टप लसको हिसाबले यसलाई यता राखेका छौँ। र आगामी दिनमा यदि यसले माथिको मुभमेन्ट चाहिँ बरकरार राख्यो भने हामी यसलाई स्टप लसलाई चाहिँ बिस्तारै बिस्तारै माथि सार्दै जानेछौँ भने र यो हप्ता चाहिँ यसले राम्रो पर्फर्मेन्स गरेन भने यो लेभलमा हामी स्टप लस गर्नेछौँ। र हामीले ओभरअल जति पनि स्टकहरू चाहिँ हामीले रेकमेन्ड गरेका थियौँ यो महिना अब नेक्स्ट विकमा हाम्रो महिना सकिन्छ, महिना सकिने बित्तिकै ओभरअलमा हामीले दिएका स्टकहरूको बारेमा चाहिँ ब्रिफ एउटा रिभ्यू जस्तो मैले बनाउने छु र त्यसमा हामीले चाहिँ स्ट्राटेजीका बारेमा र कसरी हामीले कुन लेभलमा एक्जिट गर्ने, यदि हामी होल्ड पोजिसनमै छौँ भने कसरी एक्जिट गर्ने भन्ने कुरो त्यो पनि भन्ने छु भने त्यस्तो स्ट्राटेजीहरूको बारेमा हामी त्यहाँ गफ गर्नेछौँ। र अब यो हप्ता चाहिँ हामीले सेलेक्ट गरेको एउटा स्टक चाहिँ हामीले आगामी हप्ता हाम्रो hydro power, micro finance, others, life इन्सुरेन्समा हाम्रो अलिकति अपवर्ड पोटेन्सियल अलिक बढी देखिन्छ भनेको हुनाले र अलिकति सेफ जोनमा भएको हुनाले मैले एउटा लाइफ इन्सुरेन्सको एउटा स्टक छानेको छु एनएलआइसी, जुन चाहिँ हामीले टेक्निकल्ली पनि एकदमै एउटा सपोर्ट जोनमा देखिन्छ र बुलिस सेन्टिमेन्ट देखाउँछ भने फन्डामेन्टल्ली पनि एक हिसाबले राम्रै मानिने गरेको कम्पनी भएको हुनाले यसलाई हामीले चाहिँ एकदमै सर्ट टर्म गेन भन्दा पनि अलिक मिड टर्मको हिसाबले सर्ट टर्ममा हाम्रो राम्रो रिटर्न आयो भने हामी त्यहाँ पनि प्रफिट बुक गर्नेछौँ, होइन भने कि यसलाई हामीले अलिक मिड टर्ममा स्टप लस चाहिँ हाम्रो जस्तो स्टक भए पनि फन्डामेन्टल्ली भए पनि टेक्निकल्ली भए पनि हामीले स्टप लस राख्नेछौँ। तर यो फन्डामेन्टल्ली भएको कारणले गर्दाखेरि हामीले एकदमै टाइट स्टप लस नराखेर फ्लेक्जिबल स्टप लस राखेका छौँ। यसको हामीले डेली विकलीमा हेर्ने हो भने विकलीमा पनि एकदमै राम्रो बुलिस सेन्टिमेन्ट छ, मन्थलीमा पनि सेन्टिमेन्ट छ, तर केही लेभलको माथिल्लो लेभलमा प्राइस रिजेक्सन छ भने यसलाई हामी प्योर एकुमुलेसन भइरहेको भनेर बुझ्न सक्छौँ। यसमा हाम्रो डाउनवर्ड र अपवर्डमा धेरै विक फर्मेसन भएको देखिन्छ। यो भनेको चाहिँ एउटा यो राम्रो सपोर्ट जोन हो भने यता सप्लाई जोन पनि यहाँ बाइङ जोन छ भने यहाँ बाइङ र सेलरको यहाँ केही एकुमुलेसन भइरहेको अथवा केही भएको देखिन्छ भने हामीले यो स्टकलाई चाहिँ लगभग लगभग यही रेन्जमा यसको हाम्रो चाहिँ यो चाहिँ 580-70को रेन्जमा थोरै थोरै एकुमुलेसन गर्दै हामीले यसको 700 सरी हामी यसको 780 80देखि 90सम्मको रेन्जमा हामी यसलाई बाई गर्न सक्छौँ भने यसलाई चाहिँ हामीले 750को लेभलभन्दा तल आयो भने स्टप लस गर्ने गरेर त्यही 30-40 रुपियाँको रिस्क लिएर हामी यसमा इन्ट्री गर्न सक्छौँ भने यसको टार्गेट भनेको चाहिँ एउटा टार्गेट हाम्रो एकदमै सर्ट टर्मको टार्गेट भनेको चाहिँ हाम्रो यो 840 हुनसक्छ। यो एग्रेसिभ स्टक नभएको हुनाले यसको यो टार्गेट अलि थोरै देखिन सक्छ। र यदि मार्केट चाहिँ हाम्रो स्ट्रङ बुलिस नै रह्यो भने हाम्रो मार्केट अलि बुलिस नै रह्यो भने यसको टार्गेट पनि त्यही अनुसारले बढ्दै जाने र अलिकति फन्डामेन्टली सेफ स्टक हुने देखिन्छ। ल, यति भन्दै गर्दा हाम्रो नेप्सेमा आगामी हप्ता हामीले कस्तो स्ट्राटेजी बनाउनेछौँ भने मार्केट एकदमै बुलिस अवस्थामा देखिएको छ। 2800सम्म जान सक्ने अवस्था देखिन्छ र 2800मा गएर यसले कस्तो रियाक्सन गर्छ, यदि यहाँ प्रोफिट बुकिङ आयो भने पनि यसले फर्किँदाखेरि कस्तो यसले रिट्रेसमेन्ट लिन्छ, त्यो अनुसारले हाम्रो अगाडिको डिरेक्सन तय गर्न सक्छौँ भने हाम्रो 2800 लेभलमा करेक्सन आएको खण्डमा कुनै कुनै स्टकमा हामीले राम्रो प्रोफिट देखेका छौँ र त्यहाँ कतै स्टप लस हिट हुने अवस्था आयो भने हामी प्रोफिट बुक पनि गर्न सक्नेछौँ। यति र हाम्रो यस हप्ता चाहिँ कसैले पनि त्यहाँ कमेन्ट गर्नु नभएको हुनाले हामी त्यो कमेन्ट सेक्सनको स्टकहरू पिक गरेका छैनौँ र यस्तै भिडियोको लागि र अन्य थप जानकारीको लागि चाहिँ हाम्रो बेस्ट विशेष च्यानलमा चाहिँ आबद्ध हुनुको लागि लाइक, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै हामीले चाहिँ यो डेली एउटा डेली युट्युब सर्च बनाउने गरेको थिएँ मैले। त्यसमा अलिकति भ्युज कम आएको भएर र 2-3 दिन पछाडि त्यो डेली एनालाइसिस त्यति उपयुक्त नहुने भएको हुनाले अब हाम्रो भविष्यमा जब हाम्रो भ्युजहरू चाहिँ 1000को रेन्जमा पुग्छन् मैले डेली इन्साइटहरू पनि राख्नेछु। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।